हेलो हेलो साथीहरू,
आम थला।
साथीहरू एकदम यताको साथीहरू कस्तो छ?
ठिक छ। ऋण छ तिर्दिने हो, ऋण छ मेरो तिर्दिने हो।
त्यस्तो आफूको ऋण आफै तिरौ होइन, आफूको ऋण किन खाने नि होइन। साथीहरू के छ?
ठिक छ, ठिक छ, ठिक छ।
हे तेरे
ओके, भयो।
यस्तो यो फुल यहाँ लगाएर हिँड्न पर्छ यो।
नेवारले गाउने के रे?
ए होइन
Welcome गरेको खोइ
बल्ल याद आयो होइन। Welcome गाइजहरू, होइन welcome साथीहरू। आज चाहिँ हाम्रो के रे नाचको कति यो दिन अरे, आज नाचको तेस्रो दिन, नाच पनि भ्याइयो, राम्रो त छैन त्यही पनि।
तिन नाच भइयो भर्खरै छ भन न कस्तो हो र
हाम्रो मिसले सिकाएपछि राम्रो नहुने त कुरै आउन होइन।
यो
हाम्रो मिसले भनेपछि
यो यो
नराम्रो भने त कुरै न, म त यसो बाहिरतिर चल्दिनँ गएँ।
भाइरल लाउँछ हो मातेको नि त मिलाएर नि त काट्ने पनि तिमीले बिर्सेछौ है धेरै।
बिर्सेछु नि, भुलिन कभर गर्नु। साथीहरू ओए हरिफ डर लागिरहेको म त यस्तो गरेको त कालै दिन्छ, हरिफ तर्सिरहेको, तलबाट लाइट बालेको है त अनुहार त यति त कालै दिइरहेको। हाम्रो मिसहरू नाचेको भिडियो हेरी बक्सिनु होला। म चाहिँ यसो रेस्टहरू गरिरहन्छु। त्यही हो केटाकेटी हो। अब तिहारमा क्याङ नाच देखाइन्छ होइन, नाच हेर्नु होला। हाम्रो नाच कपाल कस्तो मिल्दै नमिलेको र पनि माया बस्यो के बाँकी।
हेलो हेलो, थोरै थोरै भिडियो नाचेको आइसकेको अवस्था छ र हामी थाकेर थकित भएर कोही यता कोही उता कोही उता बसेको अवस्था छ र हल एकदमै ठुलो छ। हामी चारजनाले मात्र हललाई कभर गरिदिएको अवस्था छ।
कस्तो थाहा पाइदिने हो जुम गर्नु लागेको भनेर, यहीँ देखिएको थियो नि है बिर्से,
उतै फर्काए नि त।
नत्र यतै फर्काएर जुम गर्ने त यसरी। कस्तो थाहा पाइदिएको कि जुम गर्नुलाई यस्तो र त यहीँबाट।
एकदमै रमाइलो माहौल भएको छ र हामी अब एकछिन एकचोटि नाचेर जानेछौँ। र हाम्रो ईश्वरलाई भ्लग बनाऊ, तिम्रो भ्लगमा लाइक आउँछ, के अरे के भन्छ अरे सब्सक्राइबर एकदम धेरै हुन्छ, तिमीले युट्युबबाट पैसा कमाउँछौ भनेको आउँदै आउँदैन रे स्टार्ट गर्न। अब मैले क्लास लिनु पर्यो।
कला स्टार्ट गर्न होइन, मलाई भ्लग बनाउनै मन लाग्छ, किनकि मनै लाग्न भ्लग बनाउनु।
आउन कि मन लाग्न?
Because
मनैदेखि नआए त के लाग्छ र, अब मनैदेखि नआएकोलाई त के सिकाउनु,
झ्याउ लाग्छ हो यस्तो मोबाइल समातेर हिँड्नु नि, अलि लाज लाग्छ यस्तो हिँड्दा त है।
पैसा आएर।
होइन साँच्ची हो, वयस त गइसक्यो, म 20 त पुगिसकेँ, 20 कटिसक्यो, अब त बुढो भइसक्यो नि, उमेरले डाँडा काट्यो साथीभाइहरू।
ओहो ओहो एउटा दुइटा केटी भयो अहिले।
होइन त्यस्तो त होइन।
अनि एकदम ल ल्याउ म भन्छु, अनि एकदम म तिम्रो इन्टरभ्यू लिन्छु है। र म नाचेर बसेको छु अनि म सबैलाई इन्टरभ्यू लिँदै जाँदैछु, किनकि फर्स्ट टाइम हामी एकदम के अरे
यस्तो के अरे तपाईँको सपना के हो भन्छ र, के अरे सब खोलामा होइन कि सपना त अब कस्तो हरि भाषा लाग्यो त्यो शिवको के भन्छ के रकेट उठ के त्यस्तै भन्छ कि मैले बिर्सेँ। ल भन्नु
ल बिर्सिए रे। सो मेरो कुरा चाहिँ स्टार्ट हुन्छ। र हामीले फर्स्ट टाइम जिन्दगीको गोरेटोमा छिटो छिटोको गीत सिकेँ हौँ, त्यही भएर यहाँ थकित भएर सबै खुट्टा सुट्टा बाउरेर हैरान छ। र म सबैलाई सोध्दै गइरहेको छु। हामी चारजनाको ग्रुप छ र चारजनाको ग्रुपमा छिटो छिटोको गीत सिकेको अवस्थामा कस्तो भयो यसो अनुभव बताइदिनका लागि फर्स्टमा आउँदै हुनुहुन्छ डान्सर नम्बर 1। उहाँलाई म नामले होइन मान्छेले नै चिनाउन चाहन्छु र तपाईँको अनुभव कस्तो भयो बताइदिनु होला प्लिज।
ए दिनु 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 दिनु।
छिटो मसँग छिटो। कस्तो अनुभव भयो तपाईँलाई पहिलोचोटि यस्तो फ्ल्याट फुटुकको गीतमा नाच्न खोज्दा?
मैले यहाँ के अरे नमस्ते भन्नु लागेको थिएँ, त्यस्तै हो साथीभाइ, एकदम थाकिएछ गाइजहरू, अति थाकिएछ, तर ढुक्क हो के
त्यति हो?
होइन कि म भन्नु लागेको थिएँ क्याङको भाइ बहिनीहरू होइन, टक्क दाईहरूलाई यसो हल्का अलि मिठो मिठो खाजासाजा बनाएर राखिदिने, म आउँछु, खान्छु, नाच्छु, आउँछु ढुक्क। अब यति भौ त जानु।
ल उहाँको के अरे प्रतिक्रिया सुनिसक्नुभयो, के भयो रे? हल्का थाकिएछ, धेरै थाकिएछ, एकदमै थाकिएछ भन्ने कुरासहित उहाँ अब आफ्नै दुनियाँमा बिजी हुनुहुन्छ, उहाँको आफ्नै दुनियाँ छँदैछ होइन। सो फेरि म दोस्रो प्रतिस्पर्धी साथीको अनुभव लिन चाहन्छु र यो नाचमा ग्रुपमा फेरि दोस्रो डान्सर हुनुहुन्छ हाम्रो, म मान्छे नै देखाउँदैछु, उहाँको अनुभव पनि सुनौँ है कस्तो भयो छिटो छिटो नाच्दा।
What is sport?
र म अनुभव सोध्न चाहन्छु उहाँलाई, ल भन्नुहोस् तपाईँको छिटो छिटो फर्स्ट टाइम होइन जिन्दगीको गोरेटोमा जन्मेदेखि अहिलेसम्म छिटो छिटोको गीतमा नाचेको हो, ल कस्तो भयो?
थाकेको महसुस भयो, त्यति भयो।
जम्मा थाकेको म। ए भगवान्, सिकाएको स्टेपहरू राम्रो छ त कसले भनिदिँदैन यार।
राम्रो छ।
ए यस्तो
ए कसम कसम मनै छिया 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 भएर कहाँ पो पुग्यो भन्ने नि मलाई मात्र।
सिकाएको स्टेपहरू होइन,
पुग्यो भन्ने नि मलाई मात्र।
यस्तो लालाउने गर्नेको यस्तो होइन,
यस्तो बिजोग त हाइट
तर ओहो हो
यस्तो मान्छेसँग नाच्नुपर्छ। अनि म त यसरी कुकुर कुकुर गर्दै नाच्नुपर्छ क्या, कम त गाह्रो छ, हाइट भएको केटीहरू अलिक गाह्रै गाह्रै हुन्छ, यस्तो यस्तो नाच्नुपर्छ।
के गर्ने गाह्रो छ। I don't like height भएको केटीहरू because मलाई मेरै बुढी राम्रो लाग्छ।
हाइट भएको केटीहरू because मलाई मेरै बुढी राम्रो लाग्छ।
बिहा गरिसकेको छैन।
तर मैले त मान्छु नि।
ए आमा, ल मेरो भरक हेरेर फुरु फुरु गर्न लागिसकेको बुढी। अनि फेरि हाल त भन है तिमीले नि है। अब फेरि मेरो नाच्ने ग्रुपमा अर्को डान्सर हुनुहुन्छ र उहाँको अनुभव पनि सुनौँ कस्तो हुँदैछ भनेर। अनि उनी चाहिँ हल्का लजाउँछन्, मुख छोपेरै भन्छन्, कसम से मुख छोपेरै भयो भने बोली सुनिदिनु होला, लास्टै लजाउने छन्। बेला बेला र मौका मौकामा उनको अनुहार नि म देखाउने छु र लजाउने के अरे के भन्छ अरे बानी नि म हटाइदिनेछु भन्ने हल्का यसो कुरा राख्नेछु भन्दै अब यिनले चाहिँ मुख छोपेरै भन्नेछन्। ल तिमीलाई चाहिँ छिटो छिटोमा नाच्दाखेरि कस्तो अनुभव भयो? ल
हाले इसारा देखाइदेऊ न एकदम भन्ने।
ल ल बोली त के हुन्छ र?
होइन, बोलिने आउनु।
ल ल छिटो, कस्तो भयो फर्स्ट टाइम छिटो छिटो गीतमा नाच्दा? ठिकै भयो? थाकियो, झ्याउ लाग्यो, रङ्गो लाग्यो छ त होइन त्यत्रो? ल भन न एउटा एउटा शब्द। ठिकै
रङ्ग लाग्यो।
राम्रो लाग्यो? ल एकदमै लजाउने, लास्टै लजाउने र एकदमै राम्रो लाग्यो रे।
अब म के अरे हाम्रो होइन, अब म इन्टरभ्यू होइन, म अब मिससँग इन्टरभ्यू लिन्छु के।
सो मलाई एकदमै खुसी लाग्यो, मेरो नाटो भयो। अब ईश्वरलाई अब अब अब
मिसलाई पनि सोध्न पर्यो के पटक होइन।
ल के सोध्छौ? ल म जे सोधे नि एन्सर दिन्छु। Tell me what you pushing me.
ल
ल
मैले सिकाएको डान्स हजुरलाई कस्तो लाग्यो?
हजुरले सिकाएको डान्स, हजुरले सिकाएको डान्स मलाई यस्तो लाग्यो, यस्तो लाग्यो कि म पनि एक दिन त्यस्तै कोरियोग्राफर बन्न चाहन्छु भन्ने मेरो मनमा यस्तो फिल आयो। अब म हजुरको बिग फ्यान भएँ।
ओ गाइजहरू, म चाहिँ कहाँ जाम हौ, यस्तो तारिफ मेरो
तिमीले नगरेको म त गर्न जान्दैछु नि।
आउँछन्।
यस्तो लजाउनै न के। अनि
ल भयो त।
अनि यति भयो, यति भएपछि त भयो त। त्यो साथीभाइहरू, अब फेरि पनि हामी नाच्न थालिरहेका छौँ होइन। हाम्रो छमछमा
म चाहिँ ईश्वरको बिग फ्यान, एकदमै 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 ठुलो फ्यान। ईश्वर भन्ने को भन्दा यिनीहरू ईश्वर भन्ने, ईश्वर भन्ने यिनीहरू।
हाम्रो हामी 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 चाहिँ अब हामी चाहिँ के भयो, के भन्छ त्यो, नाच्न गइरहेका छौँ होइन। हाम्रो छमछमाटी उही छैन कुमारी होइन, एकदम ए ऊ आइहाल्छ नि हौ यस्तो डान्सहरू त। बेला बेला
म त खाना नि नाच्छु,
बेला बेला दिइराख्नुपर्छ यस्तो डान्सहरू। सो त्यही हो केटाकेटी हो,
म रोँदा त नाच्दै रोँदै गर्छु, तिमीलाई के थाहा।
अब नाच्छौँ होइन। एकछिनपछि ऊ यहाँबाट होइन यस्तो फुल लिएर आएर सिधै टाउकैमा ड्याङ हान्दैन होइन। बेहोस भयो भने हामी नाच्दा नाच्दै के गर्ने होला है गाइजहरू है। यस्तो के यस्तो होइन,
ए बिहोस भयो भने के गर्ने?
फुल लिने अनि त्यसपछि क्वाक्क हानिदिने होइन।
ल्याउ म भन्छु, ल्याउ म भन्छु के गर्ने, ल्याउ ल्याउ ल के भन्थ्यौ रे?
ल ल ल यही भन्नु, बेहोस भयो भने चाहिँ
यो फुलले हानेर ल उयो उयो यिनी छेउमा ल। के भन्थ्यौ रे?
यो फुलले लाएर हजुर बेहोस भयो भने चाहिँ के गर्ने
ल यो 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 फुलले के अरे यो फुलभन्दा नि यति राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम डान्सर पार्टनरहरू देख्दा त बिहोस नहुने हामी, जब यो फुलले लाँदा बिहोस होला त हुँदैन नि फेरि।
हो? यो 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 कुरा सत्य हो यो
अलि होइन।
अलि होइन,
हो
तर वे बवालदेखि नि त।
ल नाचौँ।
सो केटाकेटी अब चाहिँ हामी नाच्छौँ होइन, एकछिनपछि भेट हुन्छ, त्यति बेलाको लागि धैर्य गरी बस्दिनु होला, धन्यवाद।
इन्डिङ गर।
साथीहरू हामी फेरि आइसक्यौँ होइन। यो चाहिँ नाच्ने बेलामा खाइराख्नुपर्छ। यो यसको नाम चाहिँ के हो थाहा छैन मलाई, तर यो त यस्तै खानुपर्छ, यस्तो गरेर होइन छोन ठिक छ।
हाम्रो यताको देखि कसरी खानुपर्छ देखाइदिउँ न एक ग्लास होइन। ऊ यस्तो खानुपर्छ।
यस्तै खानुपर्छ, यस्तो गरेर यतो ऊ चाहिँ
ल साथीभाइहरू, एकछिनपछि आउँछु म फेरि, त त्यति बेलाको लागि धन्यवाद।
गर क्या, समाप्त गर क्या।
ए होइन होइन होइन, सरी सरी, आजको लागि यति नै।
फेरि फेरि भिडियो आउँदै गर्नेछ।
फेरि फेरि भिडियो आउँदै गर्नेछ, त्यति बेला पनि
नमरी बाँचे कालाले साँचे, यही अनुहार र यही अनुहार देखाउन चाहनेछु
त्यस्तो होइन, अर्को पटक पनि म मेरो यही अनुहार लिएर होइन, यही ह्यान्डसम अनुहार लिएर आउनेछु।
र लजाउने मान्छे लिएर भन न।
धन्यवाद।